अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको जिम्मेवारी सम्हाले लगत्तै एकपछि अर्को गर्दै एक्जिक्युटिभ अर्डरहरू जारी गरिरहेका छन्। यसको असर अमेरिकाभित्र मात्र होइन, विश्वभरि नै परेको छ, जसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। ट्रम्पको आदेशपछि अमेरिकाले नेपालमा दिँदै आएको थुप्रै अनुदान सहयोगहरू एकाएक कटौतीमा परेका छन्। यसको मारमा नेपाल सरकार मात्र परेको छैन, नेपालमा सञ्चालित एनजीओ आइएनजीओका थुप्रै प्रोजेक्टहरू पनि परेका छन्। यसको असर देशभरि नै देखिएको छ। हिजोसम्म राम्ररी चलेका परियोजनाहरू रातारात बन्द भएका छन्। सयौं मानिसहरूको रोजगारी धरापमा परेको छ र यसले समग्रमा नेपाल अमेरिकी सम्बन्धलाई अनिश्चित दिशातिर लगेको छ। नमस्कार, म कृष्ण ओली। म यो भिडियोमा अमेरिकी राष्ट्रपति ट्रम्पको पछिल्लो निर्णयले गर्दा नेपालका कुन कुन क्षेत्रमा असर गरेको छ र सरकारका कुन कुन प्रोजेक्टहरू रोकिएका छन् अनि गैर सरकारी तहमा खास गरी एनजीओ आइएनजीओका कुन कुन कार्यक्रमहरू बन्द भएका छन्, यिनीहरूको अब भविष्य के हुन्छ, यसबारेमा छलफल गर्नेछु। अमेरिकी विदेश मन्त्रालयले अब 90 दिनभित्रमा यो सबै प्रोजेक्टहरूको रिभ्यू गरेर कुन चलाउने र कुन चाहिँलाई पूर्ण रूपमा खारेज गर्ने भन्ने बारे अन्तिम निर्णय लिने जनाएको छ। यो सँगै नेपालमा सञ्चालित अमेरिकाको बहुचर्चित सहयोगी कार्यक्रम एमसीसी को भविष्य अब के हुन्छ, अमेरिकी निर्णयको असर नेपाली सेनामा कस्तो असर पर्छ, यसबारेमा पनि यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। सन् 2025 जनवरी 5 शनिबारको कुरा हो, छुट्टीको दिन थियो। अमेरिकाको वैदेशिक सहयोग नियोग युएसएआईडीले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको प्रमुख धनीराम शर्माको नाममा एउटा चिठी पठाउँछ। सरकारले त्यही पत्र मार्फत पहिलोचोटि औपचारिक रूपमा जानकारी पायो। अब नेपालमा अमेरिकी सहयोगमा सञ्चालन भइरहेका थुप्रै प्रोजेक्टहरू एकाएक बन्द हुँदैछन्। यसबारे म केही क्षणपछि चर्चा गर्नेछु। योभन्दा अगाडि युएसएआईडीले त्यो पत्र पठाउने अवस्था कसरी सिर्जना भयो, यसबारेमा केही चर्चा गरौँ। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो चोटि राष्ट्रपति बनेपछि यो सबै उलटफेर भएको हो। उनले जनवरी 20 तारिक व्हाइट हाउसमा प्रवेश गर्न बित्तिकै एकपछि अर्को गर्दै जम्मा 42वटा एक्जिक्युटिभ अर्डर र विभिन्न मेमोरान्डाहरूमा साइन गरेका थिए। त्यसपछि पनि उनले थुप्रै एक्जिक्युटिभ अर्डरहरू जारी गरिरहेका छन्। अमेरिकामा एक्जिक्युटिभ अर्डर भनेको त्यहाँको संविधानले राष्ट्रपतिलाई दिएको त्यस्तो शक्तिशाली पावर हो, जसलाई जारी गर्न उनले अरू कुनै पार्टीहरूको अनुमोदनलाई पर्खिरहनु पर्दैन। त्यसले तत्कालै कानुन सरहको महत्त्व पाउँछ। अमेरिकामा राष्ट्रपति नै कार्यकारी प्रमुख भएकोले उनी सर्वस्व मानिन्छन्। उनले यसरी एक्जिक्युटिभ अर्डरहरू जारी गरेपछि सबै सरकारी निकायहरूको निम्ति बाध्यकारी हुन जान्छ। नेपालमा जसरी कानुनलाई लत्याउने अथवा नटेर्ने भन्ने त्यहाँ सम्भव नै हुँदैन। त्यसैले शनिबारकै दिन भए पनि युएसएआईडीले नेपालको अर्थ मन्त्रालयलाई आफ्नो सबै प्रोजेक्टहरू रोक्न भनेर सूचित गरेको थियो। अमेरिकाको नवनियुक्त विदेश मन्त्री मार्क रुबियोले आफ्नो राष्ट्रपति ट्रम्पको आदेश नै अब अमेरिकाको विदेश नीतिको गाइडिङ मिसन हुने बताएका छन्। रुबियोले जनवरी 20 तारिक एउटा वक्तव्य मार्फत भनेका छन्, हामीले खर्च गर्ने हरेक डलर, हामीले पैसा दिने हरेक प्रोजेक्टहरू र हामीले पछ्याउने हरेक नीतिले तीनवटा सरल प्रश्नहरूको औचित्यपूर्ण उत्तर दिनुपर्छ। के यसले अमेरिकालाई सुरक्षित बनाउँछ? के यसले अमेरिकालाई बलियो बनाउँछ? के यसले अमेरिकालाई अझ सुदृढ बनाउँछ? रुबियोले यी तीनवटा प्रश्न गरेका थिए। यसका निम्ति ट्रम्पले अहिले जे जस्ता कदमहरू चालिरहेका छन्, यसका मुख्य दुईवटा उद्देश्य भएको जस्तो देखिन्छ। पहिलो उद्देश्य भनेको राज्यले गरिरहेको अनावश्यक खर्चलाई घटाउने र राज्य संयन्त्रलाई चुस्त बनाउने। त्यसका निम्ति संसारकै सबैभन्दा ठुला धनाढ्य इलोन मस्कलाई एउटा नयाँ जिम्मेवारी दिएर एउटा नयाँ डिपार्टमेन्ट नै खडा गरेका छन्, डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी। यो डिपार्टमेन्ट एउटा ढङ्गले मन्त्रालयकै रूपमा क्रियाशील हुनेछ। दोस्रो उद्देश्य हो ट्रम्पले अगाडि सारेका नीतिहरू लागू गर्ने, जहाँ जहाँ उनको नीति चल्छ त्यहाँ गरिएको अमेरिकी सहयोगलाई पूर्ण रूपमा खारेज गर्ने अथवा रोक्ने, जुन प्रोजेक्टमा ट्रम्पको नीति मेल खान्छ त्यसलाई निरन्तरता दिने अनि ट्रम्पको नीति अनुसार नयाँ कार्यक्रमहरूलाई आवश्यकता अनुसार लागू गर्ने। नेपालमा यी तीनवटै पाटोको प्रभाव पर्ने देखिन्छ। हामीलाई अहिले सिधै असर पारेको भनेको Re-Evaluating and Relieving United State Foreign Act भन्ने आदेशले हो।
तीनवटा धाराहरू रहेको यो एक्जिक्युटिभ अर्डरमा अमेरिकाले वैदेशिक सहायता अन्तर्गतका लागू रहेका सबै प्रोजेक्टहरूको प्रभावकारितालाई जाँच गर्ने र त्यो ट्रम्प प्रशासनको विदेश नीतिसँग मेल खान्छ कि खाँदैन भनेर चेक गर्ने अनि मात्र 90 दिनभित्रमा अन्तिम निर्णय लिने भन्ने कुरा त्यसमा उल्लेख गरिएको छ। यसबाहेक अन्य थुप्रै एक्जिक्युटिभ अर्डरहरूको पनि नेपालमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर पर्ने जस्तो देखिन्छ। अहिले नेपालमा अमेरिकाका अधिकांश परियोजनाहरू युएसएआईडी र अर्थ मन्त्रालय बीच 2022 मे 5 मा हस्ताक्षर न्यू डेभलपमेन्ट अब्जेक्टिभ आर्गुमेन्ट अनुसार सञ्चालनमा भइरहेका छन्। यो सम्झौता अनुसार 5 वर्षभित्र कुल 659 मिलियन अमेरिकी डलर अर्थात् 80 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदान प्रदान गर्ने प्रतिबद्धता अमेरिकाले जनाएको थियो। यस अनुसार केही रकम आइसकेको थियो भने केही रकम आउन बाँकी छ। यो आर्गुमेन्ट अनुसार अमेरिकी सहयोगमा नेपालमा चारवटा अम्ब्रेला प्रोजेक्टहरू सञ्चालन भइरहेका छन्। नम्बर 1 मा health direct financing project, number 2 मा agricultural direct financing project, number 3 मा education direct financing project, number 4 मा inclusive policy direct financing project। युएसएआईडीले अर्थ मन्त्रालयलाई जनवरी 25 तारिक पठाएको पत्रमा यी चारवटै प्रोजेक्ट अन्तर्गतका सबै काम कारबाहीहरू तत्काल रोक्न निर्देशन दिएको छ। खासमा अमेरिकाले नेपाललाई दिने अधिकांश सहयोग यिनै चारवटा प्रोजेक्ट अन्तर्गत पर्ने गर्दछन्। अब ती सबै रोकिन गएका छन्। यसको निम्ति युएसएआईडीले 90 दिनको लागि सस्पेन्सन अर्थात् स्थगित गर्ने भन्ने शब्द प्रयोग गरेको छ। अमेरिकी पत्र आएपछि अर्थ मन्त्रालयले पनि स्थगित भएका आयोजना अन्तर्गत युएसएआईडी तर्फ कुनै दायित्व सिर्जना गर्ने कार्य नगर्नुको निम्ति सबै सम्बन्धित निकायलाई सूचित गरेको जनाएको छ। युएसएआईडीले प्रवाह गरिरहेको रकम जुन चारवटा प्रोजेक्टमा छ त्यसमध्ये एउटा हो हेल्थ डाइरेक्ट फाइनान्सिङ प्रोजेक्ट। यो अप्रिल 3, 2023 मा साइन भएको थियो। यस अन्तर्गत 25 मिलियन अमेरिकी डलर नेपालको स्वास्थ्य क्षेत्रको सुधारको निम्ति लगानी गर्ने भनेर अमेरिकाले घोषणा गरेको थियो। त्यस अन्तर्गत नेपालको स्वास्थ्य मन्त्रालय, कर्णाली प्रादेशिक सरकारको स्वास्थ्य मन्त्रालय र कर्णालीकै गुराँस नगरपालिका, वीरेन्द्रनगर नगरपालिका र भेरीगङ्गा नगरपालिकामा यो रकम प्रभाव भइरहेको जस्तो देखिन्छ। नम्बर 2 मा एग्रिकल्चरल डाइरेक्ट फाइनान्सिङ प्रोजेक्टमा चाहिँ 24 सेप्टेम्बर 2024 मा हस्ताक्षर भएको थियो भने 21 मिलियन अमेरिकी डलर बराबरको रकम खास गरी फुड सेक्युरिटी, खाद्य सुधारको क्षेत्रमा लगानी गर्ने भनिएको थियो। केही लगानी भइरहेको छ भने केही लगानी हुन बाँकी छ। यो पनि अब पुरै रूपमा बन्द भएको छ। नम्बर 3 मा छ एजुकेसन डाइरेक्ट फाइनान्सिङ प्रोजेक्ट। यसमा मार्च 24 मा हस्ताक्षर भएको थियो भने यस अन्तर्गत 85 मिलियन अमेरिकी डलर 50 वर्षभित्रमा प्रवाह गर्ने जनाएको थियो। खास गरी स्कुलको विद्यार्थीहरूको गुणस्तर सुधार गर्नको निम्ति यो पैसा लगानी गर्ने भनेको थियो। यो पनि अब रोकिन पुगेको छ। नम्बर 4 मा छ inclusive policy direct financing project। खास गरी इन्क्लुसिभ क्षेत्रमा लगानी गर्नको निम्ति यो सहयोग प्रवाह गरिएको थियो र यो सहयोगको ठूलो रकम गैर सरकारी संस्था मार्फत कार्यान्वयन भएको थियो। अमेरिकाले मुख्यतः तीन किसिमबाट सहयोग रकम प्रवाह गर्ने गर्दछ। नम्बर 1 मा अन बजेट अन ट्रेजरी, यो भनेको सरकारी बजेटमा पनि देखिने र रकम पनि सिधै सरकारी कार्यक्रममा जाने। नम्बर 2 मा छ अन बजेट अफ ट्रेजरी, अर्थात् सरकारी रेकर्डमा रकम देखिने तर यो रकम गैर सरकारी संस्थाहरू मार्फत कार्यान्वयनमा जाने। नम्बर 3 मा अफ बजेट अफ ट्रेजरी, यो भनेको सरकारको बजेटमा पनि नदेखिने विभिन्न सङ्घ संस्था वा व्यक्तिगत मार्फत अमेरिकी सरकारले सिधै लगानी गर्ने। नेपालमा यी तीनवटै किसिमका पैसाहरू अमेरिकाबाट आउने गरेका थिए। Inclusive policy direct financing project अन्तर्गतको ठूलो धनराशि नेपालमा युएसएआईडीले एनजीओ, आईएनजीओ मार्फत वितरण गरिरहेको थियो। युएसएआईडीकी तत्कालीन प्रमुख सामन्था पावरले फेब्रुअरी 2023 मा नेपाल भ्रमण गर्दा एउटा सहयोग घोषणालाई यस सन्दर्भमा उदाहरणको रूपमा हेर्न सकिन्छ। उनले त्यस क्रममा नेपालका लोकतान्त्रिक संस्था र सिभिल सोसाइटीलाई सुदृढ बनाउने भनेर 60 मिलियन अमेरिकी डलर बराबरको सहयोग रकम प्रवाह गर्ने भनेर घोषणा गरेकी थिइन्। यस अनुसार 18.5 मिलियन बराबरको लगानी नेपालका स्वतन्त्र नागरिक समाज र विभिन्न मिडियाहरूमा गरिने भनेको थियो। यो कुन कुन संस्थामा लगानी भयो अथवा हुन बाँकी छ भनेर यसबारे विस्तृत जानकारी आएको छैन। नेपालमा युएसएआईडीको स्ट्राटेजिक एप्रोचमा 3वटा कोर वर्कहरू पर्ने गर्दछन्। त्यसमध्ये एउटा हो supporting the transition to federalism, अर्थात् सङ्घीयतालाई सघाउने। नम्बर 2 मा छ inclusion as a primary target of इन्टरभेन्सनलाई सघाउने। 3 मा छ इन्टिग्रेटिङ रिसाइलेन्स इन्टु आउटकमलाई सघाउने। अर्थ मन्त्रालयले जारी गरेको प्राविधिक तथा अन्य सहयोग वितरण 2081-82 का अनुसार चालु आर्थिक वर्षमा मात्र अमेरिकाले नेपालमा अफ बजेट सिस्टमबाट 56वटा कार्यक्रमलाई सघाइरहेको थियो। एनजीओ फेडरेसन महासंघका अनुसार नेपालमा कार्यरत कम्तीमा 300वटा एनजीओ र नन प्रोजेक्ट कम्पनीहरूले पाइरहेको अमेरिकी सहयोग अहिलेको नीतिका कारण रोकिन गएको छ। करिब 20वटा एनजीओहरू पनि यसबाट प्रभावित भएका छन् भने ट्रम्प प्रशासनको प्राथमिकता बाहिर रहेको क्लाइमेट चेन्ज, क्लाइमेट फाइनेन्सिङ, LGBTQI लगायतका क्षेत्रमा क्रियाशील रहेका नेपाली संस्थाहरूमा पनि अहिलेको उनको एक्जिक्युटिभ अर्डरको असर पर्ने देखिएको छ। यहाँनिर प्रश्न उठ्छ, अमेरिकाले नेपालमा सञ्चालन गरिरहेको 500 मिलियन डलर बराबरको एमसीसी परियोजना के हुन्छ त अब? अहिलेसम्म अमेरिका अथवा नेपाली निकायहरूले एमसीसी को बारेमा बोलेका छैनन् र यसको अर्थ एमसीसीले निरन्तरता पाउँछ भन्ने बुझिन्छ। खास गरी एमसीसी को सुरुवाती समझदारी पत्रमा हस्ताक्षर गर्दाखेरि सन् 2017मा ट्रम्प नै राष्ट्रपति रहेका कारण यसले अहिले पनि निरन्तरता पाउँछ भन्ने नेपाली पक्षहरूको बुझाइरहेको छ। अमेरिकाले केही हदसम्म नेपाली सेनालाई पनि सहयोग दिने गरेको थियो, तर ठुलो अनुदान रकम यहाँ प्रवाह भएको जस्तो देखिँदैन। केही प्राविधिक सहयोगहरू भने हुने गरेको छ, जस्तो कि दुईवटा स्काई ट्रकहरू अमेरिकाले पोल्यान्डबाट किनेर ल्याएर दिएको थियो। त्यसपछि केही हेलिकप्टरहरू पनि दिने घोषणा गरिएको थियो। अब त्यसमा असर पर्छ कि पर्दैन, यो पनि प्रश्न छैन। तर एउटा क्षेत्रमा चाहिँ नेपाली सेना पनि प्रभावित हुन सक्छ। त्यो भनेको युएनको पिस किपिङ अपरेसनमा, अर्थात् संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका शान्ति सेनामा नेपालले ठुलो संख्यामा कन्ट्रिब्युट गर्दै आएको छ। खास गरी नेपाल कहिलेकाहीँ त सबैभन्दा ठुलो कन्ट्रिब्युटर राष्ट्रको रूपमा देखा पर्ने पनि गर्दछ र त्यहाँ नेपाली सैनिकहरू सबैभन्दा बढी जाने गरेका छन्। अमेरिकाले युएनलाई दिने बजेट काट्ने घोषणा गरेको सन्दर्भमा पिस किपिङ अपरेसनमा यदि असर पर्यो भने त्यसको अप्रत्यक्ष असर नेपालले पठाउने शान्ति सेनामा पनि हुनेछ। त्यसै गरी युएन एजेन्सीहरू मार्फत आउने अन्य सहयोग रकम पनि कटौतीमा पर्न सक्छ। खास गरी अमेरिकाले युएनका अन्य निकायहरूलाई दिँदै आएका सहयोगहरू पनि घटाउने घोषणा गरेको सन्दर्भमा राष्ट्रपति ट्रम्पले सहयोग रकम कटौती गरेपछि नेपालमा कुन किसिमको असर पर्छ होला भन्ने विषयलाई लिएर दुई किसिमको थट देखिएको छ। एक थरीले भनेका छन् कि नेपालमा अमेरिकाले सफ्ट पावर मार्फत थुप्रै आन्तरिक राजनीतिक र आर्थिक सँगसँगै विकासका एजेन्डाहरूमा पनि खेलिरहेको थियो, अब यो रोकिने भयो, ठिकै भयो भनेर एक थरी मान्छेहरूले भनिरहेका छन्। दोस्रो हो, अमेरिकाले सफ्ट पावर अभिवृद्धिको लागि गरिरहेको सहयोगबाट समावेशी समाज निर्माणमा सघाउ पुगेको थियो, सामाजिक स्पेस बढिरहेको थियो, यो अब नहुने भयो, त्यस्तो चिन्ता पनि सामाजिक सञ्जालमा देखिने गर्दछ। दुईवटै पाटोको आफ्नो आफ्नो तर्कहरू रहेका छन्। वास्तविकता जे भए पनि यथार्थ कुरो के हो भने अहिलेलाई कम्तीमा 90 दिनलाई अमेरिकी सहयोग रोकिएको छ र यसपछि यो के हुन्छ भन्ने पनि प्रश्न छैन। यस्तो अवस्थामा अमेरिका र नेपाल बीच जुन सम्बन्ध रहेको छ, त्यो सम्बन्धमा कस्तो असर पर्छ भन्ने प्रश्न उठ्न सक्छ। अमेरिकाले नेपालसँग सन् 1951मा .4 प्रोग्राम अन्तर्गत जुन हस्ताक्षर गरेको थियो, त्यसपछि पहिलो द्विपक्षीय दाताको रूपमा ऊ आएको थियो। त्यसपछि अमेरिकाले निरन्तर सघाउँदै आएको थियो। खास गरी नेपालको पूर्वाधार विकास र कतिपय नीति निर्माणमा पनि अमेरिकाको सहयोग निकै महत्त्वपूर्ण मानिन्छ। यो अवस्थामा यो किसिमको सहयोगले गर्दाखेरि राजनीतिक रूपले पनि हाम्रा छिमेकीहरू भारत र चीनलाई सन्तुलनमा राख्न अमेरिकी सहयोगले अप्रत्यक्ष रूपमा सहयोग पुर्याएको थियो। पछिल्लो समय नेपालको वैदेशिक सम्बन्धको दायरा निकै खुम्चिँदै गएको छ। खास गरी युरोपेली मुलुकहरूसँग त हाम्रो पहिले जस्तो सम्बन्ध थियो, त्यस्तो अब रहेको जस्तो देखिँदैन। धेरैवटा युरोपका मुलुकहरूले नेपालबाट भिसा समेत दिन छाडेका छन्। इन्डियाबाट एप्लिकेसन पठाउनु पर्ने अवस्था छ। इयुसँगको सम्बन्ध पनि पहिले भन्दा टाढिँदै गइरहेको छ। यसबाहेक जापान, रुस, बेलायत लगायतका पुराना मित्र राष्ट्रहरूसँग पनि पहिले जस्तो निकटता देखिँदैन। खास गरी खाडी क्षेत्रमा।
जुन नयाँ शक्तिको रूपमा केही देशहरू उदाइरहेका छन्, उनीहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छैन। हाम्रा देशका केही नागरिकहरू त्यहाँ काम गर्न गए पनि यो सबै कारणले गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्धको दायरा जति फराकिलो हुँदै जानुपर्ने हो, त्योभन्दा बढी खुम्चिँदै गइरहेको जस्तो देखिन्छ। नेपालको समग्र वैदेशिक सम्बन्ध विविधीकरणमै निर्भर छ। नेपालले विदेश सम्बन्धलाई जति फराकिलो बनाउन सक्यो, नेपालको भविष्य पनि त्यति नै सहज हुनेछ। यस्तो अवस्थामा अमेरिकाले नेपाललाई दिँदै आएको सहयोगहरू हटाउँदाखेरि वा स्थायी रूपमा यसलाई बन्द गर्दाखेरि हाम्रो छिमेकी भारत र चीनसँग बढी निर्भर रहनुपर्ने जस्तो देखिन्छ। नेपालको वैदेशिक सम्बन्ध अझ बढी खुम्चिँदै जाने खतरामा हुन सक्छ। र तपाईँको विचारमा अमेरिकाको यो नीतिले नेपालमा के कस्तो अरू समस्याहरू पर्न सक्छ भन्ने विषयमा जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोस् र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।